टेलिभिजन।
नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले सरकारले जनताको पक्षमा एउटा पनि राम्रो काम नगरेको आरोप लगाउनु भएको छ। नेपाली कांग्रेस 10 नम्बर इकाइद्वारा मंगलबार काठमाडौँमा आयोजित चियापान कार्यक्रममा नेता सिंहले निर्वाचनका बेला जनतालाई दिएको आश्वासन नेकपा नेतृत्वको सरकारले पूरा गर्न नसकेको आरोप समेत लगाउनुभयो। उहाँले अहिले दुई तिहाईको सरकार हुँदा पनि कुनै अपेक्षा गरेको काम हुन नसकेको धारणा राख्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन र समृद्धिका कुरा बढी गरे पनि काम भने नगरेको सिंहको तर्क छ। अहिले मुलुकमा भइरहेको हत्या हिंसाको घटनाले सशस्त्र द्वन्द्वको बेला भएको हत्या हिंसाको झल्को दिएको उहाँको भनाइ छ। उहाँले सरकारको विरोध नेकपाकै नेताहरूबाट हुनु सकारात्मक संकेत नभएको उल्लेख गर्नुभयो।
दुई तिहाईभन्दा बढी चाहिँ बहुमत भएको चाहिँ सरकार छ। यत्रो स्ट्रङ गभर्मेन्टले जुन निर्वाचनको टाइममा जुन स्थायित्व दिन्छु भनेर चाहिँ भनेको स्थिरता दिन्छु, हामी समृद्धि दिन्छौँ भनेर उहाँहरूले चाहिँ भोट माग्नुभएको हो नि त। तर अब स्थिरताको नाममा उहाँहरूले चाहिँ के गर्नुभएको छ तपाईँ हामी सबैले भोगिरहेका छौँ। 10 वर्षको यो सशस्त्र द्वन्द्वकालमा जसरी हामीले चाहिँ बिहान सबेरै उठ्दाखेरि अखबार पल्टाउन साथ या चाहिँ टेलिभिजन, एफएम, रेडियोको चाहिँ सुन्नासाथ समाचार चाहिँ फलानु ठाउँमा चाहिँ फलानु यसरी चाहिँ यो चाहिँ के छ भन्दाखेरि यतिका नेपाली दाजुभाइहरू चाहिँ बिते मरे भन्ने चाहिँ समाचार जुन सशस्त्र द्वन्द्वको समयमा हामीले चाहिँ सुन्न अभ्यस्त हामी भएका थियौँ। त्यस्तै गरिकन अब अहिले चाहिँ के छ भन्दा यो नेकपाको दुई तिहाई बहुमतको सरकारको समयमा बिहान उठ्दाखेरि पेपरहरू, टेलिभिजनहरू, यो एफएमहरू चाहिँ सुन्दाखेरि हामी के पाउँछौँ त भन्दाखेरि फलानु जिल्लामा फलानु यसरी चाहिँ महिलामाथि चाहिँ दुर्व्यवहार गर्यो, यसमा चाहिँ के छ भन्दाखेरि अब चाहिँ एकदम अब गर्नै नहुने चाहिँ गतिविधि चाहिँ गरेर त्यसलाई चाहिँ ढाकछोप गर्नुको लागि सरकार चाहिँ अगाडि बढिरहेको छ, इन्भेस्टिगेसन अगाडि बढाइरहेको छैन भन्ने कुरा आउँछ। भनेपछि पिपुललाई, जनतालाई चाहिँ स्थिरता दिन्छु भन्ने सरकारले के स्थिरता यही हो त? महिलाहरू चाहिँ सुरक्षित नहुने, बिहान उठेदेखि चाहिँ बजारमा जाउँ, बजारको चाहिँ जुन बजार भाउ छन्, बजार भाउमा चाहिँ अनियन्त्रित रूपमा चाहिँ जुन अब यो चाहिँ मूल्य वृद्धि भइरहेको छ, के यसरी चाहिँ सुशासन, यसरी चाहिँ जनताले चाहिँ राहत, के नेकपाको चाहिँ मोडल यही हो त भन्ने अब प्रश्न त उठिरहेको छ नि त। अब घोटालाको कुरा सुन्ने हो भने चिनीदेखि लिएर यो चाहिँ मेलम्चीको खानेपानीको पाइपदेखि लिएर करोडौँ अरबौँको यो चाहिँ घोटालाको चाहिँ अहिले चाहिँ यो मुद्दाहरू चाहिँ अगाडि चाहिँ आइरहेको छ। सुशासन दिन्छु भन्ने, समृद्धि दिन्छु भन्ने, समृद्धिको अब चाहिँ कुरा के गर्ने, अब चाहिँ संसदमै अब के छ भन्दाखेरि सत्ता पक्षकै संसदहरूले यो सरकारको चाहिँ अवस्था के रहेको छ भन्ने कुरा त अब सत्ताधारी संसदहरूबाट नै र नेताहरूबाट नै यो सरकारको चाहिँ अब आलोचना त भइसकेको छ नि त।
त्यस्तै कांग्रेसका प्रदेश सभा सांसद दिपेन्द्र श्रेष्ठले मुलुक संघीयतामा गइसकेपछि गठन भएको प्रदेश सरकारलाई पनि केन्द्रबाट हस्तक्षेप भएको आरोप लगाउनुभयो।
करको दायरालाई बढाएर करको चाहिँ नि लाई हटाएर जानुपर्ने अवस्थामा जनताको जीवनस्तर पनि नबढेको अवस्था थियो, त्यो अवस्थालाई चाहिँ समेत आत्मसात गर्न सकेको छैन। यसरी अधिकारविहीन, बजेटविहीन बनाएर प्रदेश सरकारले निगममा बनाउने हो भने राज्यले ठुलो व्यवहार सामना गर्न सक्दैन, बरु यसलाई खारेजै गर्दै पनि हुन्छ भनेर अहिले जनता मात्र होइन हामीले पनि भन्नुपर्ने अवस्था आइसकेको छ।
कार्यक्रममा सहभागीहरूले मुलुकको विकास र समृद्धिका लागि कांग्रेस एकजुट भएर अघि बढ्न सुझाव दिएका थिए।